सम्मको सरकार अब वामपन्थीहरूको, कम्युनिस्टहरूको हुनुपर्छ। यो कुरो हामीले आज बुझिरहेको छौँ। आज के को निम्ति तपाईँहरूले सूर्यमा मतदान गर्ने, के को निम्ति तपाईँको हँसिया हतौडा गोलाकारमा मतदान गर्ने भन्दा कम्युनिस्टहरूको सरकार निर्माण गर्नुको निम्ति हो। त्यो कम्युनिस्ट सरकार किन निर्माण गर्नु पर्यो? हो, कम्युनिस्ट सरकार आज हामीले आवश्यकता छ यो देशको राष्ट्रियता जोगाउनुको निम्ति, यो देशको सार्वभौमसत्ता जोगाउनुको निम्ति, यो देशको स्वाधीनतालाई जोगाउनुको निम्ति, यो देशलाई एउटा सुखी नेपाली समृद्ध नेपाल निर्माणको निम्ति आज कम्युनिस्ट सरकारको आवश्यकता छ। आज मुलुकले अल्पमतको सरकार बनिरहँदा मुलुकले बेहोर्नु परेको समस्याहरू, मुलुकले आज भ्रष्टाचार बेहोर्नु परेको छ, मुलुकले अहिले अराजकता बेहोर्नु परेको छ, युवाहरू पलायन हुनु परेको छ। आज यो स्थितिबाट राष्ट्रलाई जोगाउनु पर्छ। आज विदेशी हस्तक्षेप छ, यो विदेशी हस्तक्षेपबाट जोगाउनु पर्छ। मुलुकलाई एउटा स्वाधीन राष्ट्र, सार्वभौम राष्ट्र बनाउनु पर्छ। यसको निम्ति आज कम्युनिस्ट सरकार चाहिएको छ। हो, त्यही कम्युनिस्ट सरकारको निम्ति आज तपाईँले वाम सरकार बनाउनु छ। त्यो वाम सरकारको निम्ति दोलखामा अनि सूर्य ध्वजावाहक र अनि हाँस्य हतौडा ध्वजावाहक उम्मेद्वारलाई विजय गराउनु छ। त्यही विजय गराउनको निम्ति तपाईँले गाउँमा अब चुप लागेर होइन, तपाईँले अब मेरो काम छ, म मेरो एउटा काठमाडौँ मेरो यस्तो काम छ, म घरमा मेरो यस्तो व्यस्तता छ, तपाईँले अब भन्न पाउनुहुन्न। मङ्सिर 10 गतेसम्म तपाईँले अब बिहानदेखि बेलुकासम्म 24 घन्टा तपाईँले अब युद्ध स्तरमा तपाईँले उभिनको निम्ति तपाईँहरूलाई आह्वान गर्नको निम्ति पनि यो कार्यक्रमको आयोजना गरेको हो भन्ने मैले बुझेको छु। आयोजकले यही उद्देश्यको साथ राखेको कार्यक्रममा म तपाईँहरूलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, पार्टीको एउटा इन्चार्जको हिसाबले, उम्मेदवारको हैसियतले तपाईँलाई निर्देशन पनि गर्न चाहन्छु। अब 10 गतेसम्म तपाईँले आफ्नो समय तपाईँले निकाल्नुहोस्। तपाईँले कतै पनि जुनसुकै परिस्थितिमा पनि आज नेपाली कांग्रेसले गर्ने गतिविधिहरू, नेपाली कांग्रेसले फिजाउने भ्रमहरू, नेपाली कांग्रेसले गर्नेका प्रचारहरू, गलत प्रचारहरूको विरुद्धमा तपाईँले चिनेर त्यहाँको जनतालाई सचेत गर्नु पनि तपाईँको दायित्व छ र समाजलाई एउटा समुन्नत समाज, समृद्ध दोलखा बनाउने तपाईँको दायित्वमा छ। तपाईँको भविष्य उज्जवल बनाउनुको निम्ति भोलिको दिनमा तपाईँहरू पनि प्रतिनिधि सभाको होस्, प्रदेश सभाको होस् र जिल्लाको तपाईँको भोलि हाम्रा कर्णधार, हामी पछि तपाईँहरू उम्मेदवार हो, हामी पछि तपाईँहरू जस्तै भोलि हामीले पनि अलि पछि बुढेसकालमा पनि तपाईँहरूलाई भोट हाल्न पाउने। अहिले तपाईँहरू युवाले हामीलाई भोट हाल्दै हुनुहुन्छ, भोलि हामी बुढेसकालमा अलिक तपाईँहरू युवा हुँदा तपाईँहरूलाई हामीले भोट हाल्ने अवसरको निम्ति र तपाईँहरूले पनि त्यो बाटो रोज्नको निम्ति आज तपाईँले पक्कै पनि कतै पनि तपाईँको लोभ लालचामा होइन, कतै पनि धाक धम्कीमा होइन, कतै पनि नातावाद कृपावादमा होइन, कतै पनि जातवादमा होइन, कुनै क्षेत्रीयतावादमा होइन, कुनै पनि वादबाट तपाईँहरू मुक्त भएर तपाईँहरू दोलखा जिल्लामा आज एकजुट भएर उभिनुहोस्। यसको निम्ति दोलखालाई साँच्चै यो देशभरिकै, यही विश्वको एउटा नमुना दोलखा बनाउने त्यो विश्वासको साथ, त्यो हिम्मतको साथ, त्यो आँटको साथ, त्यो दृष्टिकोणको साथ र त्यो भिजन मिसनको साथ तपाईँहरू बिचमा म पार्बत गुरूङ प्रतिनिधि सभाको उम्मेदवारको हैसियत उभिएको छु। त्यसैले यो पटक तपाईँहरूले कतै पनि शङ्का नराख्नुहोस्, कतै पनि तपाईँहरूले आत्मग्लानिबाट तपाईँ मुक्त हुनुहोस्, कतै पनि अविश्वासबाट मुक्त हुनुहोस्। तपाईँहरू दोलखा जिल्लालाई साँच्चै हामी एउटा नमुना जिल्ला, समृद्ध जिल्ला र दोलखा नमुना जिल्लाको रूपमै बनाउने यो हाम्रो त्यो प्रतिबद्धतालाई तपाईँले साथ दिनुहोस्। पक्कै पनि त्यो तपाईँहरूको विश्वासको साथ हामी अगाडि बढ्नेछौँ, त्यो ऊर्जाको साथ हामी अगाडि बढ्नेछौँ। त्यही ऊर्जा लिएर तपाईँहरू गाउँ जानुहोस्, चुनावी एउटा अभियानमा लाग्नुहोस्, आफ्नो आफ्नो गाउँमा तपाईँहरूले जनतालाई प्रचारमा लाग्नुहोस् र त्यही कुरो तपाईँहरूलाई म हार्दिक हार्दिक निवेदन र अनुरोध गर्दै तपाईँहरूको बिचमा हामी भन्छौँ, बहुमतको कम्युनिस्टहरूले सरकार बनाउन सक्छ।